नमस्ते सबैजनालाई। असोज 7 गते मङ्गलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 58.63 अङ्कले बढेको छ। 2.23%ले मार्केट आज बढेको छ। 2682.25मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 5 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट बढ्दै गर्दा भोल्युम बढ्न नसक्नु भनेको चाहिँ पोजिटिभ कुरा होइन है। भोल्युमले चाहिँ साथ दिएको छैन मार्केटलाई। मार्केटलाई दसैँ लागेको हो कि जस्तो देखिन्छ। एडभान्समा 238वटा कम्पनीहरू बढेको छ। डिक्लाइनमा 14वटा कम्पनीहरू घटेको छ। टप गेनरमा एसएपिडिबिएल, जोशी, जिआरडिबिएल, एनएबिसी, सिन्धु लो क्याप देखिन्छ है। 15 मिनटको एभरेज प्राइसलाई हटाएपछि लो क्याप स्टकहरूमा चाम आएको देखिन्छ। ट्रेड सेटअपहरू चाहिँ लो क्यापहरूमा हुनसक्छ र लो क्याप स्टकहरू डिमान्ड जोनमा छ भने हजुरहरूले वाच लिस्टको लागि हेर्न सक्नुहुन्छ। सप्लाई जोनहरूमा छ भने चाहिँ टाइट स्टप लस राखेर मात्रै ट्रेड गर्न सक्नुहुन्छ। टप लुजरमा कुन छ त भन्दा आज टप लुजरमा चाहिँ म्युचुअल फन्डहरू धेरै छ है। टप टर्नओभरमा एनआरआइसी, युपिसिएल, एचडिएल, शिवम, एचआरएल देखिन्छ। टप भोल्युममा युपिसिएल, युएनएचपिएल, केबिएल, बिएचएल, शिवम देखिन्छ। अब नेप्से सब इन्डेक्सको कुराकानी गर्नुपर्दा आज हाइड्रो पावर राम्रो बढेको छ, माइक्रो फाइनेन्स बढेको छ, नन लाइफ बढेको छ, अदर्स बढेको छ, सबै पोजिटिभ छ है। आज सबैभन्दा धेरै बढ्नेमा नन लाइफ चाहिँ छ है त। नन लाइफ 2 दिनदेखि नेगेटिभ भएको थियो, धेरै धेरै घटेको थियो। आज चाहिँ 3.48%ले चाहिँ नन लाइफ सेक्टर बढेको छ। अब जाउँ हामी नेप्सेको डेली टेक्निकल एनालाइसिसतिर। नेप्सेमा हामी यो अर्डर ब्लकको आसपासमा मार्केट आयो, त्यो एरियाबाट फर्किनु भनेको चाहिँ एउटा पोजिटिभ कुरा हो। र हिजो चाहिँ मार्केटमा भोल्युम पनि राम्रो आएको थियो, 9 अर्ब प्लसको भोल्युम आएको थियो। आज पनि 8-9 अर्ब प्लसको भोल्युम आएको भए मार्केट माथि नै जान्छ भनेर हामीले भन्न सक्थ्यौँ। आज चाहिँ भोल्युम ड्राई छ। आजको भोल्युमले चाहिँ मार्केट अब यही ट्रेन्ड लाइनको आसपासमा ठोकिएर केही करेक्सन भएर यो एरियामा एकुमुलेसन भएर मात्रै माथि जाने हो कि दसैँपछि। अहिले भोलि चाहिँ एउटा यो एरिया, यो ट्रेन्ड लाइन मैले माथिदेखि एउटा ट्रेन्ड लाइन तानेको छु, डट लाइन, यो डट लाइनमा ठोक्किने, यो लगभग लगभग 2700को आसपासमा प्राइस ठोक्किने, त्यसपछि रिजेक्सन खाने, केही करेक्सन हुने, यो एरियामा केही टाइम एकुमुलेसन हुने, त्यसपछि यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि अप ट्रेन्डतिर जाने हो कि जस्तो सिनारियो देखिन्छ। र आजको भोल्युमलाई हेर्दा चाहिँ मार्केटले यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि जान्छ जस्तो देखिँदैन है। अब भोलिको लागि के गर्ने त? दसैँको लागि रिस्क म्यानेजमेन्ट गर्नुपर्ने छ र दसैँको लागि क्यासहरू निकाल्नु पर्ने छ भने यो ट्रेन्ड लाइनमा मार्केटले रिजेक्सन खान्छ भने यो एरियामा निस्किने, केही पर्सेन्ट क्यासमा बस्दा बेटर हुन्छ। ट्रेन्ड लाइनलाई ब्रेक गर्छ र एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने चाहिँ एक्जिट गर्नु पर्दैन। मार्केट भोलि चाहिँ 2700 भन्दा माथि बस्छ, सस्टेन हुन्छ भने चाहिँ एक्जिट गर्नु पर्दैन। र विथ भोल्युम, एभरेज भोल्युम 7-8 अर्ब प्लसको भोल्युम आउँछ र 2800 2700 भन्दा माथि बस्छ भने हामी पोजिटिभ हुन सक्छौँ। 2700 भन्दा माथि बस्न सक्दैन र 2700को आसपासबाट रिजेक्सन, प्राइस रिजेक्सन गर्छ भने त्यो कन्डिसनमा चाहिँ केही पर्सेन्ट निस्किँदा बेटर हुन्छ है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला ट्रेडको लागि। यो ट्रेन्ड लाइन ब्रेक गर्छ र एभरेज भोल्युम 7-8 अर्ब 8-10 अर्ब प्लसको भोल्युम आउँछ, यो ट्रेन्ड लाइन पनि ब्रेक गर्छ भने हामीले माथिको यो फेयर भ्यालु ग्यापसम्मको मिनिमम टार्गेट राख्न सक्छौँ। त्यो भनेको 2900 2950सम्मको टार्गेट राख्न सक्छौँ। तर यो डटवाला ट्रेन्ड लाइन ब्रेक पनि हुनु पर्यो, ब्रेक हुँदाखेरि भोल्युम पनि आउनु पर्यो, 8-10 अर्ब प्लसको भोल्युम पनि आउँछ भने हामी पोजिटिभ भएर ट्रेडको लागि बाई पनि गर्न सक्छौँ। अब चाहिँ हामीले स्ट्राटेजी कस्तो बनाउने त? यो ट्रेन्ड लाइन ब्रेक हुँदाखेरि 8-10 अर्ब प्लसको भोल्युम आउँछ भने चाहिँ हामीले बाई पनि गर्न सक्छौँ। र यही ट्रेन्ड लाइनको आसपासमा 2700को आसपासबाट मार्केटले रिजेक्सन खान्छ भने त्यो एरियामा केही पर्सेन्ट निस्किँदा बेटर हुन्छ र केही करेक्सन हुन्छ त्यो बेलामा बाई गरेर हामीले फेरि यही ट्रेन्ड लाइनसम्म पुग्दाखेरि हामीसँग प्रफिट भइसक्छ है। अब दसैँ लागिसकेको छ मार्केटलाई, भोल्युम लो भोल्युम आइरहेछ, ड्राई छ भोल्युम, यो ट्रेन्ड लाइनको आसपासमा पुगेर रिजेक्सन खाने, त्यसपछि केही करेक्सन हुने, साइडवेज बसिदिने दसैँ अथवा तिहारपछि, त्यसपछि मात्र यो ट्रेन्ड लाइन ब्रेक गरेर अप ट्रेन्ड जाने हो कि जस्तो सिनारियो देखिन्छ है। त्यो तरिकाले नेप्सेलाई हेर्दाखेरि त्यो तरिकाले स्ट्राटेजी बनाउनु भयो भने बेटर हुन्छ है त। नेप्सेको सेटअप मैले भनिहालेँ। अब भोलि चाहिँ वाच इम्पोर्टेन्ट हुन्छ है। भोलिको मार्केट चाहिँ एकदम वाच गरेर बस्नु होला। 2700को आसपासबाट मार्केटले रिजेक्सन खान्छ अथवा ब्रेकआउट गर्छ, क्लोजिङ क्यान्डलले ब्रेकआउट गर्छ, 8-10 अर्ब प्लसको भोल्युम आउँछ भने हामी पोजिटिभ हुन सक्छौँ। र यो 2700 आसपासको 2700को आसपास यो ट्रेन्ड लाइनको आसपासबाट मार्केटले रिजेक्सन खान्छ, यस्तो माथिको प्राइस रिजेक्सन टाइपको क्यान्डल बन्छ भने त्यो एरियामा रिस्क म्यानेजमेन्ट गर्ने, केही करेक्सन हुँदाखेरि फेरि बाई गर्नलाई हामीसँग क्यास पनि होस्। बाईको लागि सायद दसैँपछि सेटअप बन्न सक्ने चान्सेस छ। दसैँ लागे जस्तो देखिन्छ मार्केट।
मार्केटलाई भोल्युम लो भोल्युम आइरहेछ है। अब हामीले नेगेटिभ कहिले हुने त? हाम्रो यो लो कन्फर्म गरेको छ मार्केटले। लो हाम्रो कति हो त? 2483 बिलो क्लोज भयो भने चाहिँ हामी केही सेन्टिमेन्ट नेगेटिभ हुन्छ, कहाँसम्म आउन सक्ने चान्सेस हुन्छ त? हामीसँग इम्ब्यालेन्स छ, 2278देखि 2300मा इम्ब्यालेन्स छ, त्यो इम्ब्यालेन्सलाई फुलफिल गर्न आउन सक्ने चान्सेस पनि हुन्छ है। दुई साइडै प्रिपेयर हुनु होला। अब अहिले लङ टर्मको लागि के गर्ने? लङ टर्मको लागि अब घट्दै गर्दाखेरि मार्केटमा फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा भएको पार्सियली बाई गर्न सकिन्छ। तर अब चुनाव हुँदैछ, चुनावमा अहिले जे सोचिरहेछौँ हामीले त्यो भइदिएन भने के होला, त्यसको लागि पनि सोचेर मात्रै बाई गर्नु होला है। जस्तै अब चुनाव हुन्छ, हामीले जे सोचिरहेछौँ, हामीले जसलाई चाहन्छौँ, हामीले राम्रो मान्छेलाई सरकारमा पठाउन चाहन्छौँ, त्यो सबै हुन्छ भने चाहिँ मार्केट अप ट्रेन्ड जाला, अल टाइम हाई पनि ब्रेक गर्ला। र पहिलाका नै पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादीहरूले चुनाव गर्न नदिने अथवा चुनावमा यिनीहरू आउने त्यो सिनारियो भयो भने फेरि मार्केटले अल टाइम हाई ब्रेक गरेर नजान पनि सक्छ है। त्यस्तो त्यस्तो कन्डिसनमा चुनावपछि क्विक, अब चुनावको बेलामा के हुन्छ है, यो अहिलेको जेन्जीको आन्दोलनभन्दा ठुलो आन्दोलन हुन सक्ने चान्सेस पनि हुन्छ। त्यो बेलामा के हुन्छ, यो तिनवटा पार्टीहरूले के सोचिरहेछ, यिनीहरूको प्रिप्लान के छ, त्यो कुरा सबै केही पनि थाहा छैन। त्यही भएर हामीले के गर्ने त, हामीसँग चार्ट बाहेक अरू केही पनि छैन। नोइजहरू, यी गोसिप, हल्ला, नोइज अथवा राजनीतिक कुराकानी के हुँदैछ त्यो हामीलाई थाहा छ त? केही पनि थाहा छैन। त्यही भएर चार्ट जुन डाइरेक्सनमा जान्छ, मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्ने। मार्केट बढ्दै जाँदाखेरि स्मार्ट मनीहरू निस्किरहेछ भने हामी निस्किदिने, र मार्केट डिमान्ड जोनमा छ र स्मार्ट मनीहरूले किनिरहेछ भने हामीले किन्ने। के गर्ने त? हामीले स्मार्ट मनीलाई फलो गर्ने। हामीसँग त्यो बाहेक अरू केही पनि अप्सन छैन, किनभने राजनीतिक कुराकानी के हुन्छ त्यो कसैलाई पनि अहिलेको सिनेरियोमा भन्न सकिँदैन है। यो गुड न्युजमा अथवा ब्याड न्युजमा टेक्निकल एनालाइसिसले काम गरिदिँदैन। हामीले के भनेका थियौँ, यो अर्डर ब्लकबाट मार्केट फर्किन सक्ने चान्सेस छ भनेका थियौँ है। यो एरियामा ब्याड न्युज आयो, त्यो ब्याड न्युज चाहिँ मार्केटले पहिला नै थाहा पाइसकेको रहन्छ। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरेको थियो, मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ। यो एरियामा जेनजीहरूको आन्दोलन हुँदैछ भन्ने कुरा चाहिँ मार्केटले थाहा पाएको रहेछ। त्यसपछि मार्केट करेक्सन भयो र आन्दोलन यति खतरनाक भयङ्कर हुन्छ, सरकारै चेन्ज हुन्छ, सांसद भवनहरू, अदालतहरू सबै कुरा आगो लगाइन्छ भन्ने कुरा चाहिँ मार्केटले थाहा पाएको रहन्छ। जुन दिन मार्केट ओपन भयो त्यो दिन नेगेटिभ सर्किट लाग्यो, त्यो कुरा चाहिँ मार्केटले पहिला नै थाहा पाएको रहन्छ है। आन्दोलन हुँदैछ जेनजीहरूको भन्ने कुरा यो एरियामा थाहा पाएको रहेछ र यति भयङ्कर ठुलो आन्दोलन हुन्छ, सरकारी चेन्जेस हुन्छ, सबै कुरा उथल पुथल हुन्छ भन्ने कुरा चाहिँ मार्केटले थाहा पाएको रहन्छ। जुन दिन मार्केट खुल्यो त्यस दिन नेगेटिभ सर्किट हान्यो, त्यसपछि अर्को दिन चाहिँ मार्केट पोजिटिभ पनि भएको छ है। यो एरियामा मार्केट नेगेटिभ केही टाइम नेगेटिभ भयो र लास्ट मिनटमा नेगेटिभ गराइएको हो है। स्मार्ट मनीले रिटेलरको कित्ता खोज्नलाई नेगेटिभ गराइएको, त्यसको अर्को दिन पनि केही नेगेटिभ गराइयो, त्यसपछि क्विक लिक्विडिटी लियो मार्केट, प्रिभियस क्यान्डलको लिक्विडिटी लियो, डाउन साइड लिक्विडिटी लियो, त्यसपछि मार्केट अप ट्रेन्डमा गएको छ है। अब बाई गर्नुभएको छ भने यो ट्रेन्ड लाइन 2700को आसपासमा अलर्ट हुनु होला, माथिको प्राइस रिजेक्सन गर्छ भने त्यो एरियामा निस्किनु होला र यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ क्लोजिङ क्यान्डलले र एभरेज भोल्युमभन्दा 8-10 अर्ब प्लसको भोल्युम आउँछ भने त्यो कन्डिसनमा निस्किनु पर्दैन, त्यो एरियामा फेरि बाई पनि गर्न सक्छौँ है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। हस्, आजलाई यति नै भने र हजुर हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ र हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ, हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। हजुरहरूलाई दसैँ अफर क्लासको लागि है, basic advance smart money concept हाम्रो क्लास हुँदैछ टेक्निकल एनालाइसिसको दसैँ पछि, त्यसमा 20% डिस्काउन्ट छ, लिमिटेड सिट छ, अहिले नै बुक गर्नुभयो भने हुन्छ। दसैँ पछि चाहिँ हाम्रो दसैँ सकिने बित्तिकै हाम्रो नयाँ क्लास स्टार्ट हुँदैछ, त्यसमा बेसिक कुराहरू सिकाइन्छ, अनि बेसिक भयो अनि एडभान्स भयो, स्ट्राटेजी बनाएर ट्रेड कसरी गर्ने, स्मार्ट मनी कन्सेप्ट, मार्केट साइकोलोजीहरू, institutional market psychology, operator market psychology, retail market साइकोलोजीहरू सबै कुरा जिरोदेखि हिरो लेभलसम्म हजुरहरूले क्लासमा पाउनुहुन्छ। हजुरहरूको सबै क्लासमा होमवर्कहरू सबै होमवर्क चेक हुन्छ, हजुरहरूले कतिको गर्नुभएको छ कतिको गर्नुभएको छैन, यो होमवर्क हेरिन्छ, इक्जाम गराइन्छ, सबै कुरा सेटअप राम्रो गरिसकेपछि सबै कुरामा पर्फेक्ट भइसकेपछि एक वर्षसम्म हामीले गाइड गर्छौँ, त्यसपछि हजुरहरू आफै ट्रेड गर्न सक्नुहुन्छ भनेर हामीले छोड्छौँ, त्यो तरिकाले गराउँछौँ। र म हजुरहरूलाई हाम्रो योभन्दा अगाडिको क्लासमा कस्तो आइरहेछ रेस्पोन्स, त्यसको फिडब्याकहरू पनि म हजुरहरूलाई देखाउँछु है, अर्को भिडियोमा हजुरहरूलाई फिडब्याकहरू पनि देखाउँछु है त।
हाम्रो नयाँ क्लास हुँदैछ है अक्टोबर 12 2025, 2082 6 महिना 26 गते दसैँ पछि नै हुँदैछ। 20% डिस्काउन्ट पाउनुहुन्छ। यसमा बेसिक हुन्छ, basic advance smart money concept, अनि यसमा मार्केट साइकोलोजीहरू हामीले के के पढ्छौँ त, बेसिक भइहाल्यो अनि एडभान्स भइहाल्यो, इन्डिकेटर बेस स्ट्राटेजीहरू सबै सिक्छौँ, इन्डिकेटरहरू सबै सिक्छौँ, अनि फिबोनाचीहरू रिट्रेसमेन्टहरू सबै सिक्छौँ, अनि फन्डामेन्टल बेसिक कुराकानी सिक्छौँ। र हामीले स्मार्ट मनी कन्सेप्टमा के के सिक्छौँ त, मार्केट के के सिक्छौँ, मार्केट क्यारेक्टर एन्ड स्ट्रक्चर, अनि एसएमसीमा स्ट्रक्चर म्यापिङ पुलब्याकहरू सिक्छौँ, smart money concept, order block, order flow, fair value gap, point of इन्ट्रेस्टहरू सिक्छौँ, इन्ट्री एक्जिटको कुराकानी सिक्छौँ, क्युएनए हुन्छ, इएमए पुलब्याक स्ट्राटेजीहरू सिक्छौँ, long term, mid term, long term, short स्विङहरूको लागि स्ट्राटेजीहरू सिक्छौँ, लिक्विडिटी ट्र्यापहरू सिक्छौँ, इएमए 950 स्ट्राटेजीहरू सिक्छौँ। हामीले धेरै कुराहरू retail institutional market psychology, retail market साइकोलोजीहरू अनि अपरेटर मार्केट साइकोलोजीहरू हामीले सबै कुरा सिक्छौँ है। जिरो लेभलदेखि हिरो लेभलसम्म सिक्छौँ। मिनिमम 2 महिनाको क्लास हुन्छ र अहिलेको चाहिँ हजुरले दसैँ अफर दसैँभित्र नै बुक गर्नुभयो भने चाहिँ 20% डिस्काउन्ट पनि हुन्छ है त। अहिले नै रजिस्टर गर्न सक्नुहुन्छ, लिमिटेड सिट छ है त। हस्, आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, thank you.